र विशेष गरी यो मौका दिनुहुने मेरो आदरणीय, मलाई थाहा छैन यो नेपाली होसाना चर्च चाहिँ पहिल्यै आएको जस्तो भइरहेछ मलाई, अनि हामी चिनजान भएको जस्तो भइरहेछ एउटै तरिकाको। तर परमेश्वरले विशेष गरी यो मेरो पहिलोचोटि हो, तर मलाई यो यसरी आउँदै गर्दाखेरि होसाना मण्डलीको धेरै नाम यो जिएनएसएफको इतिहासमा नै धेरै ठाउँमा होसाना नेपाली होसाना चर्च, नेपाली होसाना चर्चको नाम देखेर पनि होला आफ्नै मण्डली जस्तो लागिरहेछ है। परमेश्वरलाई विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो जिएनएसएफको भाइस प्रेसिडेन्ट अनि साथसाथै होसाना मण्डलीका आदरणीय पास्टर माइकल, पास्टर नियामा, अनि त्यस्तै गरेर हाम्रो पास्टर हेम अनि पास्टर नियामा अनि मण्डलीको एल्डर डिकन परिवारलाई यो मौका दिनुभयो मलाई। आउँदै गर्दाखेरि मैले भनेको थिएँ म त सुन्नुपर्छ भन्दै गर्दाखेरि आज हाम्रोमा यो नाम मात्रै यहाँ मेरो छ, तर हाम्रोमा धेरैजना स्पिकरहरू हुनुहुन्छ। आज कन्फरेन्स जस्तो हुन्छ, तपाईँले अलिकति म त्यति लामो बोल्दिनँ अनि अरूले पनि धेरै कुराहरू तपाईँहरूको बिचमा राख्नुहुनेछ। र म विशेष गरी तपाईँहरू सबैजनालाई धेरै धन्यवाद छ। अघि मैले तपाईँलाई भनिहालेँ होसाना मण्डली मेरो लागि पुरानो जस्तो हुन्छ, किनभने तपाईँहरूले जिएनएसएफको लागि अनि यहाँ आज वर्सिप टिम गिटार बजाउनुदेखि लिएर सबैजना तलसम्म नै अनि यो फिफ्थ जिएनएसएफमा सबै परिचित अनुहारहरू देखेँ। त्यसको मतलब तपाईँ यति यो ग्लोबल नेपाली स्पिकिङको लागि तपाईँहरू मण्डली नै सबैजना लागि परेको देख्दाखेरि र सहयोगको कुराहरू पनि पहिलादेखि नाम सुनिरहेको कारणले गर्दाखेरि यो नो परिचय नयाँ परिचय छैन, यो धेरै पुरानो सम्बन्ध होसाना नेपाली मण्डली र जिएनएसएफको छ। र तपाईँहरूको सबैजनाको प्रार्थनाको लागि मैले कति ठाउँमा भुल्छु होला होइन, तपाईँले विभिन्न तरिकाले जेमा पनि होसाना नेपाली चर्चले सहयोग गरेको कुरालाई होइन, हाम्रो मिडियाको ड्रेसदेखि लिएर कोयरको ड्रेसमा भनौँ साउ सबै कुराहरू यो गरिरहेको देख्दाखेरि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र किनभने यो मैले भन्नुपर्छ, मैले अहिले अन्तिममा बिर्सिहाल्छु है, त्यो भएको कारणले तपाईँलाई म यो भन्न चाहन्छु, अब तपाईँले जसरी आजको दिनसम्म सहयोग गर्नुभएको छ यस्तै सहयोग यस्तै प्रार्थना आउँदो दिनमा पनि हुनेछ भन्ने मेरो ठुलो आशा र भरोसा छ। र म विशेष धेरै धन्यवाद दिन चाहन्छु। र अब अहिले हाम्रो हङकङको कोअर्डिनेटर्स हाम्रो डिकन देवराज गुरुङ हुनुहुन्छ यही मण्डलीको, अब तपाईँले झन् उहाँलाई सहयोग गर्नुपर्छ। हाम्रो आदरणीय पास्टर माइकल हाम्रो भाइस प्रेसिडेन्ट हुनुहुन्छ, उहाँलाई पनि तपाईँले सहयोग गर्नुपर्छ है, गरिरहनु भएको छ, म धन्यवाद दिन चाहन्छु। र यहाँ बिचमा हाम्रो धेरैवटा देशबाट हाम्रो पास्टर बाबुहरू हुनुहुन्छ, हाम्रो एल्डर बाबु सरहरू हुनुहुन्छ। तपाईँहरूको अनुमति र मण्डलीको पास्टरहरूको अनुमतिको लिँदै हामी वचनमा आज हामी अगाडि बढ्नेछौँ। र मेरो विचारमा तपाईँले यो स्लाइड सो तपाईँले देख्नुहुन्छ होला, तपाईँले यहाँनिर टिभीमा। हामी त्यहाँबाट केही कुराहरू यसो आज हामी बाइबलको खण्डलाई मनन गर्नेछौँ र तपाईँ सबैजना हामी तयारी छौँ जस्तो लाग्छ परमेश्वरको वचनमा। यहाँनिर यो एउटा रुखको विषय लिएर तपाईँले हेर्दै हुनुहुन्छ भने दुईटा रुखको विषयमा हामी यहाँनिर पाउँछौँ। एउटा नम्बर 1 र नम्बर 2मा दुईटा रुख छ है। नम्बर 1 को रुखमा तपाईँले हेर्नुभयो भने धेरै फल फलेको छ, नम्बर 2 अलिकति काटिएको रहेछ, यतापट्टि चाहिँ फल पनि छैन, सुक्खा छ। अनि तपाईँले यहाँ यसो याद गर्नुहोस्, त्यो दुइटै रुख हो तर फलले त्यहाँनिर छुटाएको छ। अनि तपाईँ र मैले नेक्स्ट स्लाइडमा तपाईँ र मैले हेऱ्यौँ भने त्यहाँनिर हामी के पाउँछौँ भन्दाखेरि एउटा नम्बर 1 को रुखले चाहिँ धेरै फल फलाएको कुरालाई हामी देख्छौँ, तर नम्बर 2 को रुखले चाहिँ फल फलाएको छैन। कारण किन भन्दाखेरि नम्बर 1 को रुख फल फलाउनुको पछाडि चाहिँ त्यहाँनिर उसले सबै कुराहरू पाउनुपर्ने पदार्थहरू है, उसले यो हामी जति स्टुडेन्ट तपाईँहरू हामी पढेका छौँ, तपाईँहरू मलाई सबैजनालाई थाहा छ, सनलाइटदेखि लिएर मिनरल्सको कुराहरूदेखि लिएर उसले जति जराहरूबाट पाउनुपर्ने कुराहरू सबै कुराहरू पाएको कारणले गर्दाखेरि त्यो एउटा रुखले उसले पाउनुपर्ने पदार्थहरू पाएको कारणले गर्दाखेरि त्यहाँ उसले चाहिँ असल तरिकाको फलहरू दिएको कुरालाई हामी देख्न सक्छौँ। र आज होसाना नेपाली मण्डली, अनि अघि हामीले वर्सिपमा पनि गाना गाइरहेका थियौँ र हामीले पढिरहेका थियौँ वचनबाट पनि, जो वर्सिप गर्ने लिड गर्ने बहिनीले है, परमेश्वर चाहिँ उहाँ चाहिँ बोट हुनुहुन्छ र हामी चाहिँ हाँगाहरू हौँ भनेर भन्दै थियौँ। अनि आज बाइबलमा पनि यही कुरोहरू आज हामी पाउँदछौँ।
र यसै कारणले गर्दाखेरि मैले आज तपाईँहरूको बिचमा हामी मण्डली सेवाकाईमा जाँदै गर्दाखेरि अनि मलाई लाग्छ युएसभन्दा पनि धेरै बिजी चाहिँ यहाँ हङकङ रहेछ भन्ने कुरा चाहिँ मैले थाहा पाएँ यहाँनिर आउँदै गर्दाखेरि, होइन। यस्तो बिजी, किनभने हाम्रो उता चाहिँ अब टाइम अनुसार हुन्छ है, 8 घन्टा काम गर्नुपर्छ, बेसी भनेको ओभर टाइम कोही बेला बोलायो भने 12 घन्टासम्म हुन्छ, होइन, त्यहाँबाट हुँदैन है। यहाँ त तपाईँहरूको लागि अनलिमिटेड काम गरिरहनु हुँदै गर्दाखेरि है, यस्तो टाइममा यो गर्दै गर्दाखेरि पनि तपाईँहरूले परमेश्वरलाई जुन समर्पण दिनुभएको छ नि, किनभने परमेश्वरप्रति चाहिँ उहाँ चाहिँ बोट हुनुहुन्छ त हामी चाहिँ हाँगा भएका कारणले जुन तपाईँहरू लागिरहनु भएको छ नि है, त्यो चाहिँ एउटा फल फलाउने कुराहरूमा हामी देखिरहेका छौँ प्रिय मण्डली। र मैले तपाईँलाई आज विशेष गरी पहिलो थेसलोनिकीको पुस्तक नेक्स्ट स्लाइडमा हेऱ्यौँ भने यहाँनिर म यो 1 2 3 पदलाई हामीले यो अध्यायलाई तपाईँ र हामीले धेरै कुरोहरू यहाँ सिक्छौँ। र मैले अघि तपाईँलाई भने म यो केही बाहिर बाहिर तपाईँलाई बताउँदै जानेछु, तपाईँले नोट लेखेर घरमा यसो गएर मनन गर्नुहोस्। यहाँनिर पावलले यो थेसलोनिकीको मण्डलीले दिएको चुनौती अथवा थेसलोनिकीको मण्डलीलाई जुन कुरा उनीहरूप्रति हुनुपर्ने एउटा असल मण्डली मा हुनुपर्ने गुणहरूको विषय लिएर त्यहाँनिर हामी पाउँदछौँ प्रिय। अनि यस्तै गरेर आज होसाना नेपाली मण्डलीमा पनि तपाईँ र मैले परमेश्वरको वचनको कुरालाई आज यो वचन चाहिँ तपाईँ र मेरो निम्ति, यो होसाना नेपाली मण्डलीको निम्ति है, भुटानबाट आउनुभएको मण्डलीको निम्ति, युएसबाट आउनुभएको मण्डलीको निम्ति, इन्डियाबाट आउनुभएको मण्डलीको निम्ति, सबैजनाको निम्ति छ प्रिय। तपाईँ मैले पहिलो थेसलोनिकी 1:1 अनि च्याप्टर होल च्याप्टर 2 अनि च्याप्टर 3 पनि हामीले त्यहाँनिर 13सम्म पढ्दै गर्दाखेरि यहाँनिर बलियो मण्डली अथवा काम गर्ने मण्डलीको कुराहरू उदाहरणहरू दिएको छ। स्ट्रङ मण्डली, बलियो मण्डली कसरी हुन्छ भन्ने कुरोहरूको त्यहाँनिर खण्डन गरिएको छ भने हामीले 1:5देखि 10सम्म हेऱ्यौँ भने एउटा स्ट्रङ एउटा कन्भर्जन भएको, एउटा रूपान्तरण, एउटा जब अघि हामीले नम्बर 1 को रुखलाई हेर्दै गर्दाखेरि चाहिँ उसले चाहिँ मजाले फ्रुटहरू देखाइरहेको थियो होइन, फल फलिरहेको राम्रोसँग, किनभने उसको जरा चाहिँ तलसम्म गाडेको कारणले गर्दाखेरि र जरा गाडेको मण्डली कस्तो हुन्छ भन्ने कुरालाई हामीले देख्न पाउँछौँ भने यहाँनिर पहिलो थेसलोनिकी 2:1देखि लिएर 12सम्म हेऱ्यौँ भने एक बलियो र साँचो अगुवाको एउटा लिडरसिपको कुरालाई। अब सबैभन्दा ठुलो कुरा चाहिँ हामी मण्डलीमा हेर्दै गर्दाखेरि मण्डलीको पछाडि चाहिँ मण्डली मजबुत हुनको लागि धेरैचोटि अगुवाको कुराहरूमा हामी ए मेरो अगुवा यस्तो छ, मेरो अगुवाको कारणले गर्दाखेरि यो हो भनेर भन्छ। तर बाइबलमा तपाईँ र मैले पहिलोचोटि हेऱ्यौँ भने बाइबलमा चाहिँ सबैभन्दा मण्डली मजबुत हुनुको लागि चाहिँ मण्डली आफै विश्वासी नै मजबुत हुनुपर्छ, तब चाहिँ मण्डली दरिलो हुनसक्छ। हालेलुया। अनि धेरैचोटि चाहिँ हामी मण्डलीको अगुवासँग कम्पेयर गर्छौँ, मेरो अगुवा यस्तो छ, मेरो लिडर यस्तो छ, मेरो लिडरको कारणले गर्दाखेरि यो छ भन्ने कुरोहरू भन्दै गर्दाखेरि तपाईँ र मैले याद गर्नुपर्ने कुरा चाहिँ तपाईँ र म नै दह्रो भयौँ भने के हुन्छ, हाम्रो मण्डली दह्रो हुन्छ। र होसाना नेपाली मण्डली आज यो स्तरमा आउनु पछाडि चाहिँ है पास्टर माइकल, पास्टर हेमको कारणले होइन, तर तपाईँको कारणले गर्दाखेरि यो स्तरमा आएको कुरालाई हामी भन्न सक्छौँ प्रिय। अनि यहाँ बाइबलमा यो कुराहरूलाई अनि त्यस्तै गरेर हामीले 2:13देखि 20सम्म हेऱ्यौँ भने एउटा बलियो विश्वासीको बारेमा त्यही प्रश्न तरिकाले एउटा असल विश्वासी हुन पछाडि चाहिँ जरा गाडिएको हुनुपर्छ। बाइबलमा यस्ता धेरैवटा कुराहरू हामी पाउँछौँ होइन। वचन सुन्ने र पालन गर्नेहरूले चाहिँ बुद्धिमान मानिससँग तुलना गरेको छ होइन, जसले आफ्नो घरको चट्टानमाथि बनाएको छ, जगलाई चाहिँ एउटा यस्तो फाउन्डेसनमा बनाएको छ। मण्डलीमा जुनै परिस्थिति आउँदाखेरि के हुँदैन, हलफल हुँदैन। तर जब जरा नगाडिएको विश्वासी चाहिँ के हुन्छ, मण्डलीका सानो सानो समस्याहरूले, त्यत्रो कुराले पनि तपाईँ र मलाई के हुन्छ, हुइँ हुइँ हलफल हुन्छ है। अर्को पालिदेखि चर्च जाउँ कि नजाउँसम्म हामी तपाईँ र मलाई हुन्छ। तर बाइबलले तपाईँ र मलाई देखाएको यहाँनिर पावलले यो थेसलोनिकीको मण्डलीलाई विशेष गरी यहाँनिर पावल, सिलास र तिमोथी यो तिनजना व्यक्तिहरूले चाहिँ यहाँनिर थेसलोनिकीको मण्डलीलाई जुन चुनौती दिएको छ नि है, उनीहरूको इतिहासलाई तपाईँले मैले हेऱ्यो भने पावलको जीवनमा धेरैवटा कुराहरू हामी पाउँछौँ। र सबैभन्दा धेरै पुरानो नयाँ नियममा लेखेको पत्रहरूमध्ये पावलले लेखेको पत्र हो, जहाँ चाहिँ एउटा एउटा आफ्नो जीवनबाट आफूले भोगेको कुराहरूबाट चाहिँ त्यहाँनिर आफू आउने पछाडि यङ जेनेरेसनहरूलाई है, एउटा आउने अगुवाहरूलाई, आउने मण्डलीहरूलाई चाहिँ उत्साह दिएको कुरालाई आज हामी पाउँछौँ। प्रेरितको पुस्तकलाई तपाईँले मैले पढेका छौँ, त्यहाँनिर सतावट समस्याको बावजुदमा पनि पावलले कहिले पनि संसारसँग कम्प्रोमाइज गरेन, तर उसले चाहिँ परमेश्वरको बोलावटलाई मात्रै अगाडि हेरे। उसको साथीहरूले छोड्दै गर्दाखेरि पनि उसले संसारको कुरापट्टि उसको साथी कुरालाई होइन, तर परमेश्वरको कुरालाई अगाडि लिएर गएको कुरालाई आज हामी देख्दछौँ। अनि यहाँनिर त 3:1-10 पदमा हेऱ्यो भने सबैभन्दा ठुलो कुरा चाहिँ उनीहरूकोमा बलियो विश्वास थियो, फेथ है। आज विश्वास मण्डलीमा हुनुपर्ने कुरालाई अनि हामी एकअर्कामा हुनुपर्ने। अनि त्यस्तै गरेर 3:11-13 पदमा हेऱ्यो भने एक अर्कामा प्रेमको भावना थियो प्रिय मण्डली है। मण्डली जब मजबुत जसरी कसरी हुन्छ भन्दाखेरि जब हामीले एकले अर्कालाई प्रेम गर्न थाल्छौँ है। तपाईँलाई मलाई थाहा छ पहिलो कोरिन्थी 13 अध्यायलाई तपाईँले मैले पढ्दै गर्दाखेरि है, मण्डलीभित्र आउँदै गरेको व्यक्तिहरूलाई, तपाईँले मेरो छेउमा बसेको साथीहरूलाई अथवा तपाईँले मेरो पाहुनाहरूलाई तपाईँले म कतिको आदर गर्छौँ, कतिको प्रेम गर्छौँ। किनभने बाइबलको वचनले भन्छ आफ्नो छिमेकीलाई आफूलाई जस्तो प्रेम गर्नुपर्छ भनेर भन्छ। तर हामी चाहिँ धेरैचोटि आफ्नो छिमेकीको के हुन्छ, बखुवाइ गइरहेको हुन्छ, नराम्रो कुराहरू भनिरहेको हुन्छौँ। तर तपाईँ र मैले चाहिँ यहाँनिर बाइबलले देखाएको चाहिँ के हो कि हामी चाहिँ हामीले प्रेम गर्नुपर्ने, माया गर्नुपर्ने है। एउटा उदाहरणीय कुराहरू बाइबलले यीशु ख्रीष्टको जीवनमा उहाँ रोल मोडल हुनुहुन्छ है। म कसैलाई पनि मेरो रोल मोडलमा भन्दिनँ, यीशु ख्रीष्ट बाहेक है। जब तपाईँ र म मान्छेलाई रोल मोडल बनाउँछौँ, अहिले संसारमा मेरो त उहाँ फेभरेट स्पिकर हो नि, मेरो त फेभरेट प्रचारक हो भनेर जब भन्छौँ, त्यो मान्छेले जब धोका दिन्छ तपाईँ पनि पछाडि फर्किनुहुन्छ। अनि म मण्डलीमा मैले प्रचार गर्दै थिएँ, ब्याकस्लाइड भन्ने शब्द जुन हामी चलाउँछौँ नि, त्यो प्रभुबाट टाढो भएको मात्रै होइन, तर तपाईँ र म पनि प्रभुमा यति दौडिरहँदै गर्दाखेरि तपाईँ र म पनि जब तपाईँ र मलाई कुनै परिस्थितिले तपाईँ र मलाई जब समस्याहरू आउँदै गर्दाखेरि तपाईँ म पछाडि फर्किन्छु, तपाईँहरू पनि ब्याकस्लाइड भइसकेको छ। यो शब्द चाहिँ अन्य जातिहरूलाई प्रभु नपाउनेहरूको लागि मात्रै होइन, तर तपाईँ र म पनि त्यो अवस्थाहरूमा कोही बेला भइरहेका हुन्छौँ। अनि यसै कारणले गर्दाखेरि यहाँनिर आज हामी विशेष गरी यहाँनिर 4को नेक्स्ट स्लाइडमा तपाईँले हेर्नुभयो भने पहिलो थिस्सलोनीको यहाँनिर 4:1-12 सम्म हामी यो पदलाई हामी मनन गर्नेछौँ है। यहाँनिर भन्छ एउटा model of the good church in work and living. एउटा असल मण्डली हुनको लागि चाहिँ के छ, हिँडाइ र जीवनशैलीमा असल चल्ने मण्डलीको एउटा नमुनाको कुरालाई एउटा रोल मोडल चाहिँ है आज हामी मण्डलीहरू हुन सकौँ। मण्डली भनेको तपाईँ र म हो प्रिय, यो बिल्डिङ होइन है, यत्रो माथि हामी आएको यो सुन्दर तरिकाको डेकोरेसन गरेको बिल्डिङ होइन, मण्डली तपाईँ र म हो। र आज तपाईँ र म चाहिँ हाम्रो हिँडाइ र हाम्रो जिउने शैलीमा जब हामी यो कुरालाई दुइटै प्यारलल लान्छौँ नि, तपाईँ र म असल हुन सक्छौँ। यहाँनिर म नेक्स्ट स्लाइडमा हेऱ्यौँ भने यहाँनिर विशेष गरी हामी पाउँछौँ कि म पढ्न चाहन्छु। यहाँनिर इङ्ग्लिसबाट पनि कतिवटा कुराहरू लगाएको छु। म यो दुईपट्टिबाट गरेँ झन् समय जाने कारणले गर्दाखेरि जसजना नेपाली पढ्न सक्नुहुन्न तपाईँले इङ्ग्लिसबाट पनि हेर्न सक्नुहुन्छ। The life of purity, पवित्रताको जीवन जिउने कुरालाई यहाँनिर पावलले यहाँनिर भन्दछ। अन्तमा भाइहरू, प्रभु येशूमा हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्छौँ र अर्थ दिन्छौँ कि तिमीहरूले कसरी जिउने र परमेश्वरलाई प्रसन्न तुलाउनु पर्छ भन्ने तिमीहरूले हामीबाट सिक्यौ र यसो गर्दै पनि छौ, यसैमा तिमीहरू झन बढ्दै जाऊ। हेर्नुहोस् है, एउटा अगुवाले अथवा एउटा लिडरले आफ्नो अर्को मण्डलीलाई अथवा विश्वासीलाई उत्साह दिएको कुरालाई यहाँनिर हामी पाउँदछौँ है। जुन कुरालाई आज हामीले पावलको जीवनबाट, तिमोथीको जीवनबाट है हामीले सिकेका छौँ, सिलासको जीवनबाट सिकेका छौँ। अब त्यो कुराहरू उनीहरूकोमा विश्वास अन्तिम समयसम्म पनि विश्वास योग्यता भएर जिउने व्यक्तिहरूबाट जुन कुराहरू सिकेको छ त्यस कुरामा के गर्ने, जिउने कोसिस गरेर परमेश्वरलाई नै प्रसन्न तुल्याउने। हामी धेरै जसो चाहिँ मान्छेलाई प्रशंसा अथवा मान्छेलाई राम्रो खुसी बनाउने खोज्दा खोज्दै धेरैचोटि हामी परमेश्वरलाई खुसी बनाउन बिर्सिन्छौँ। त्यसको मतलब परमेश्वरको उपस्थितिमा हामी धेरै कोही बेला टाढा हुँदो रहेछौँ। त्यो मेरो जीवनमा पनि म धेरैचोटि यही कुरालाई अनुभव गर्छु। फलानालाई लु गएर सरी यस्तो भयो, अर्कोलाई फेरि यसो भयो भन्दा भन्दा परमेश्वरको नजिकताबाट धेरै टाढा भइरहेको हुँदो रहेछ। तर पावलले यहाँनिर त्यो थिस्सलोनीको मण्डलीलाई देखाउनु खोजेको कुरा चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ परमेश्वरलाई के गर, प्रसन्न तुलाऊ, परमेश्वरलाई प्रसन्न तुलाउने, परमेश्वरलाई नै, परमेश्वरको, यसको मतलब के हो भन्दाखेरि परमेश्वरको वचनमा हिँड। मान्छेले के भन्दैछ आजको संसारमा तपाईँले मैले हेऱ्यो भने धेरैवटा चुनौती छ तपाईँले मेरो निम्ति। झुटो शिक्षा बृहत रूपमा बढेर गइरहेको छ। एउटा प्रचारकले यो भन्छ, अर्को प्रचारकले यो भन्छ, उनले के भन्छ, हामी युट्युब खोलेर फेसबुक हेर्न थाल्यौँ भने तपाईँ र मलाई छक्कै लाग्छ। यत्रो वर्ष भयो विश्वास गरेको, तर उहाँले भन्छ यो, ए, त्यो यताले भन्छ अर्को। तपाईँ र मलाई मेरो निम्ति धेरै चुनौती छ आज तपाईँ र म संसारलाई हेऱ्यौँ भने। तर बाइबलले चाहिँ तपाईँ र मलाई के भन्छ, त्यसमा तपाईँ र म बस्न थाल्यो भने त्यसले चाहिँ तपाईँले मेरो निम्ति सत्यतामा पुऱ्याउँछ प्रिय। अनि यसै कारणले गर्दा यहाँनिर भन्छ, हामीले हामीबाट सिक्यौँ र यसो पनि गर्दैछौ कि तिमीहरू झन् त्यो कुरामा के गर, बढ्दै जाऊ है। परमेश्वरको कुरामा तिमीहरू बढ्दै जाऊ। एकले अर्काको कुरामा भन्दा पनि परमेश्वरको सेवाकाईमा, परमेश्वरको बोलावटको कुरालाई बढ्दै जाऊ। किनभने यहाँ 2 भन्छ, हामीलाई थाहा छ कि तिमीले प्रभु येशूद्वारा कुन कुन आदेशहरू तिमीहरूलाई दिएको छ। मैले दिएको आदेश पावलले तिमोथीले भनेको छैन। यहाँनिर परमेश्वरको वचनमा जुन कुराहरू दिएको छ त्यो कुरामा चाहिँ के गर, तिमीहरू बढिरहनुपर्छ, अगाडि बढिरहनुपर्छ भन्ने कुरालाई यहाँनिर बाइबलले देखाउँदछ। नेक्स्ट स्लाइडमा यहाँनिर हेऱ्यौँ भने 3मा, किन कि परमेश्वरको इच्छा जो तिमीहरूको पवित्रकरण पनि हो र सो यो तिमीहरू व्यभिचारबाट अलग बस, पवित्रता आदर साथ आफ्नो निम्ति पत्नी लिनु। सो तिमीहरू प्रत्येकले जान कि हर परमेश्वरलाई तर परमेश्वरलाई नचिन्ने अविश्वासी जस्तो कामुकताको कुवासनामा नबस। अब यहाँ आउँदै गर्दा के छ, हामी परमेश्वरलाई प्रेम गरिरहँदाखेरि चाहिँ के छ, हामीले याद गर्नुपर्ने चाहिँ हामीले हाम्रो संसारको परिस्थितिहरूबाट इम्प्युरिटी कुराहरूलाई है, तपाईँ र मैले यहाँनिर बाइबलले भन्छ व्यभिचारको कुराहरूबाट अलग बस्नुपर्ने है, अपवित्रताको कुराहरूबाट तपाईँ र म अलग बस्नुपर्ने, अनि जुन कुरा चाहिँ नराम्रो परमेश्वरकोबाट घिनलाग्दो कुराहरूबाट तपाईँ र म अलग बस्नुपर्ने भन्ने कुरालाई यहाँनिर बाइबलले दिन्छ। अब किन चाहिँ हामीले यहाँ यो कुराहरूबाट अलग बस्नुपर्छ भन्दै गर्दा 6बाट यहाँनिर हामी पाउँछौँ कि यस विषयमा कसैले पनि अपराध गरेर आफ्नो भाइलाई खराबी नगरोस्। हेर्नुहोस् है, रिजन अफ प्युरिटीको कुरालाई है, शुद्धताको कारणहरू चाहिँ किन भन्दाखेरि हामीले चाहिँ आफ्नो भाइलाई खराबी नगरौँ, किनकि यस्ता सबै कुरामा बदला लिने प्रभु नै हुनुहुन्छ। अब मण्डलीमा जब हामी सेवाकाईमा जाँदै गर्दाखेरि धेरै जस्तो चुनौती आएको कुरा चाहिँ यो हो कि हामीले एकले अर्कालाई बदला लिने। हामी धेरै कोही बेला प्रभु नै ठुलो भइहाल्छौँ, जज गर्न थाल्छौँ, ऊ तपाईँ यो हो, यस्तो हो, यस्तो हो भनेर हामी धेरैचोटि जज गर्न थाल्छौँ। तर वचनले भन्छ हामीले चाहिँ उहाँहरूलाई के गर्नु, खराबीको बदली हामीले प्रेम गर्नुपर्छ। अनि यहाँ हामीले तल हेऱ्यौँ भने हामीले तिमीहरूलाई अगाडि नै यस बारेमा गम्भीर चेतावनी दिएका छौँ। साथमा आएर, किनकि परमेश्वरले हामीलाई अशुद्धताको निम्ति होइन तर पवित्रतामा बोलाउनु भएको छ। आमेन। है, तपाईँ र म चाहिँ इम्प्युरिटीको कुरालाई, अशुद्ध कुराहरूमा होइन, तर परमेश्वरले तपाईँ र मलाई पवित्रताको निम्ति उहाँले त्यही भन्नुभयो है। हामी चाहिँ परमेश्वरमा जब हामीले उहाँमा परमेश्वरप्रति हामी आयौँ, उहाँलाई प्रभु र मुक्तिदाता भनेर हामीले विश्वास गऱ्यौँ है, तपाईँ र मलाई चाहिँ त्यहाँबाट सबै कुराहरूबाट तपाईँ र मलाई हामी जानुपर्ने ठाउँमा उहाँ आफै गइदिनु भयो है, हामी मर्नुपर्ने ठाउँमा उहाँ आफै मरिदिनु भयो र हामी चाहिँ पापरहित जीवन प्रभुले तपाईँ र मलाई बनाउनु भयो। हामी चाहिँ पापी मानिसबाट उहाँले पापरहित बनाउनु भयो। अनि यसै कारणले गर्दाखेरि तपाईँ र मैले यहाँ 8मा हेऱ्यौँ भने यस कुराको अवहेलना गर्छ, त्यसले मानिस होइन तर परमेश्वरको अवहेलना गर्छ, जुन परमेश्वरले तिमीहरूलाई आफ्नो पवित्र आत्मा दिनुभएको छ है। अब यो कुरालाई तपाईँले मैले याद गर्नुपर्ने कुरा चाहिँ के छ कि मानिसको निम्ति तपाईँ र मैले कोही बेला मानिसलाई मैले यसो भने उसो भने भन्दै गर्दाखेरि तपाईँ र मैले दोष चाहिँ कसलाई देखाइरहेका छौँ, परमेश्वरलाई हामीले कोही बेला दोष देखाइरहेका हुन्छौँ भन्ने कुराहरू बाइबलले यहाँनिर पुष्ट गरेको कुरालाई हामी पाउँदछौँ। अनि धेरै जसो आज मण्डलीमा सेवाकाईमा कोही बेला व्यक्तिहरू अथवा भर्खरै ग्रह विश्वास गर्दै गरेको मानिसहरू, कोही बेला पुरानै पनि किन नहोस्, जसले चाहिँ आफ्नो जरा राम्रोसँगले गाडेको छैन भने सानो सानो कुराको दोषारोपणको कारणले गर्दाखेरि उनीहरू चर्च आउन छोड्छन् है। त्यसमा तपाईँ र मैले चाहिँ के गर्नु पर्यो, हामीले माया गर्नु पर्यो है, उनीहरूलाई प्रेम गर्नुपर्ने कुरालाई हामीले उनीहरूलाई दोष देखाउने नराम्रो तरिकाको गर्ने होइन, तर हामीले चाहिँ अँगालो मारेर उनीहरूलाई प्रेम गर्नुपर्ने। यीशु ख्रीष्टले त्यही कुराहरू गर्नुभयो होइन। 12 वर्षसम्म रगत बगेको स्त्रीले त्यो वस्त्रहरू छुँदैखेरि चङ्गाइ गर्ने शक्ति हेर्नुहोस् त यीशु ख्रीष्टबाट भएको कुरालाई हामी पाउँदछौँ होइन। त्यहाँनिर एउटा वेश्यावृत्ति गर्ने व्यक्तिको जीवनमा हेऱ्यौँ भने त्यहाँनिर क्षमा दिएको कुरालाई हामी त्यहाँनिर पाउँदछौँ।
हामी यो सबै कुराहरू हामी उहाँको जीवनबाट भएको कुरालाई हामी देख्छौँ। आज तपाईँ र मैले पनि यो कुरालाई याद गर्नुपर्छ। सँगसँगै क्रुसमा झुन्डिरहेको व्यक्तिले पनि त्यहाँनिर गिल्ला गरे, निन्दा गरेको छ। उहाँलाई पक्रिन आउने सिपाहीहरूले आफ्नो चेलाहरूले कान काटिँदा त्यो जोडिदिने व्यक्ति हामी गर्न सक्छौँ है? हामी त खुच्चिङ ठिक पारिस भएर भन्छौँ होला, तर यीशु ख्रीष्टले यो सबै पछाडि के गर्नुभयो? उहाँले कुनै कुराहरूमा पनि उहाँले त्यहाँनिर नराम्रो कुराहरू है, नेगेटिभ कुराहरू गर्नु भएन, उहाँले माया गर्नुभएको कुरालाई आज हामी देख्छौँ। र अब यहाँनिर अर्को स्लाइडमा हेऱ्यौँ भने यहाँनिर व्यावहारिक कर्तव्यहरू भनेर यहाँनिर 4 प्र्याक्टिकल ड्युटिज हामी 4:9-12 पदमा हेऱ्यौँ भने, तर भाइहरूप्रतिका प्रेमको विश्वासमा कसैले तिमीहरूलाई लेख्न खाँचो छैन, किनकि एकले अर्कालाई प्रेम गर्नु भन्ने तिमीहरू आफैले पनि परमेश्वरबाट शिक्षा पाएका छौ। हेर्नुहोस् है, अब प्रेम गर्ने कुरालाई, एकले अर्कालाई प्रेम गर्ने कुरालाई, अब यहाँ यो सबै कुराहरू प्रति चाहिँ यहाँ 10मा हेऱ्यौँ भने मेकोडोनिया भरि नै सबै भाइहरूलाई तिमीहरू साँच्ची नै प्रेम गर्दछौ, तर भाइ हो झन् बढी यसो गर्दै जाऊ अनि हामी तिमीहरूलाई अर्थी उपदेश दिन्छौँ। हामीले तिमीहरूलाई आज्ञा दिए झैँ तिमीहरू शान्त रहने, आफ्नै धन्दाको फिक्री गर्ने, आफ्नो हातले काम गर्ने प्रयत्न गर, ताकि बाहिरका द्वारहरू आदर पाउन सक र कसैको भरमा नपर। एउटा सच्चा मण्डली, यहाँ थिस्सलोनिकीको मण्डलीलाई यो कुराहरू है, हामी तिमीहरू जति सक्दो के गर, आफैले कोसिस गर है, तिमीहरू प्रेममा रहेर अगाडि बढ्दै जाऊ, अरूको कसैको भरमा नपर। कसैले तिमीलाई स्याबासी दिँदै गर्दाखेरि, कसैले तिमीलाई नराम्रो गाली दिँदै गर्दाखेरि पनि के गर, परमेश्वरप्रति बढिरह, बढिरह, अगाडि बढिरह। अनि बाइबलमा हामी यस्ता धेरै उदाहरणहरू पाउँछौँ होइन। आज तपाईँहरूमा अब्राहमको विषयमा हामी यही कुराहरू हामी देख्दछौँ। अब्राहमको निम्ति सबै कुराहरू त्यहाँनिर परमेश्वरले जुन कुराहरू गर्नुभयो त्यो सबै कुराहरू पुरा गरेर छोड्नुभयो, तर उहाँको यात्रा चाहिँ धेरै कठिनाइ थियो प्रिय है। परमेश्वरले बल्ल बल्ल एउटा बच्चा दिएको, त्यो बच्चा पनि फेरि के गर्नुभयो, गर्नको लागि उहाँ अराउनु भयो, बलिदान दिनको लागि ऊ रेडी भयो। आज हामी आमाहरू यहाँनिर धेरैजना हुनुहुन्छ, तपाईँलाई एउटा तपाईँको छोरालाई आज परमेश्वरले तपाईँसँग बोल्नुभयो र त्यो बलिदान दिनको लागि भनेर भन्दै गर्दाखेरि तपाईँ तयारी हुनुहुन्छ? है, सकिँदैन हामीलाई। तर परमेश्वरको वचन पुरा अब्राहमको जीवनबाट गर्नुभयो है। हामी यो कुरोहरू हामी पाउँदछौँ। अनि यसै गरेर अयुबको जीवनमा पनि हामी यही कुरोहरू हामी देख्दछौँ होइन। सबै आफ्नो श्रीमतीले पनि नेगेटिभ कुराहरू गर्दै गर्दाखेरि त्यहाँनिर हामी बाइबलमा अयुबको पुस्तक हेऱ्यौँ भने अयुबले उसको सबै बोली वचन र व्यवहारबाट कहिले पनि खराब काम गरेन भन्छ। आमेन है। आज हामी जब परमेश्वरमा रहिरहन्छौँ नि, परमेश्वरको वचनमा रहिरहन्छौँ, तर तपाईँ र म त्यो बापत चाहिँ के हुन्छ, परमेश्वरले तपाईँ र मलाई माथि उठाउनुहुन्छ। मान्छेको निम्ति तुच्छ हुन्छ, मान्छेले नराम्रो तरिकाले तपाईँ र मलाई भन्दै गर्दाखेरि, तर तपाईँ र म चाहिँ परमेश्वरमा रहिबस्यौँ भने के हुन्छ, त्यो समयमा परमेश्वरले माथि उठाउनुहुन्छ। हामीले पर्खिनु मात्रै पर्छ है। हामी चाहिँ धेरैचोटि हामी छिटो छिटो सबै कुराहरू छिटो छिटो गरेको हामी चाहन्छौँ, तर वचनले भन्छ धैर्य गर है। हामी धैर्य गर्ने कुरालाई बाइबलले देखाउँदछ। अनि यस्तै कारणले गर्दाखेरि यहाँनिर तपाईँ र मैले हेऱ्यौँ भने बाइबलमा यो कुराहरू हामी पाउँदछौँ। नेक्स्ट स्लाइडमा यहाँनिर प्रेमको कुरालाई अघि मैले तपाईँलाई बताउँदै थिएँ, हामीले प्रेममा बढ्दै जाने कुरालाई सबैभन्दा ठुलो कुरा मण्डलीमा वृद्धि हुने, मण्डली आशिषित हुने चाहिँ जब एक दुसरालाई जब हामी प्रेम गर्न थाल्छौँ है, उनीहरूको ब्याकबाइटिङ, उनीहरूको नराम्रो कुराहरू होइन, तर हामी प्रेमको भावना हामी जब राख्न थाल्छौँ हाम्रो मण्डली आशिषित हुन्छ। त्यस्तै गरेर हामी शान्ति जीवन बिताउने कुरालाई है, हामीले चाहिँ पिसफुल लाइफ हाम्रो जब हामी लाइफ हामी व्यवहारिक तरिकाले हामी जिउन थाल्छौँ भने त्यसमा हाम्रो मण्डली आशिषित हुन्छ। र हाम्रो जुन कुराहरू परमेश्वरले दिनुभएको छ त्यो काममा तपाईँ र म लागिरह्यौँ भने हाम्रो त्यही कामबाट परमेश्वरले तपाईँ र मलाई आशिष दिनुहुन्छ है। बाइबलमा हामी यो कुराहरू हामी पाउँछौँ। नुहाको विषयमा तपाईँहरूमा सबैजनालाई थाहा छ। नुहाले जब जहाज बनाउने परमेश्वरले दर्शन दिनुभयो, त्यो बनाउँदै गर्दाखेरि त्यहाँनिर के गाली निन्दा के आएन र, सबै कुराहरू आए, मान्छेहरू हाँसिरहे। त्यहाँ बाइबलमा हामी पाउँदछौँ। अब यहाँनिर पानी पर्छ भन्दै गर्दाखेरि त्यहाँनिर यस्तो घाम लागेको अवस्थामा कसरी पानी पर्छ भने गिल्ला गरिरहे, तर परमेश्वरको वचन पुरा भयो। हुनसक्ला तपाईँ र म आज सेवकाईमा यसरी आइरहँदाखेरि उहाँको उपस्थितिमा तपाईँ र म यो यत्रो बिजी लाइफ, यो समयलाई पनि तपाईँ छुट्याएर प्रभुलाई समय दिँदै गर्दाखेरि कोही बेला हुन्छ कतिखेप कति आइतबार जानु, कति शनिबारको कटे सेवामा है। यो जवान सङ्गतिमा हामी कोहीलाई वाक्कै दिक्कै हुँदैन, तर त्यही समयमा परमेश्वर आउनुभयो भने है, तपाईँ नभएको बेलामा तपाईँ परमेश्वरको उपस्थिति भयो भने के होला? हामीले याद गर्नुपर्ने कुरा चाहिँ तपाईँ र म कुन घडी कुन समय तपाईँ र मलाई थाहा छैन है, तर तपाईँ र म चाहिँ 5जना बुद्धिमती कन्या जस्तो तपाईँ र म चाहिँ जहिले पनि तयारी हुनुपर्छ है, रेडी हुनुपर्छ। त्यसको मतलब। अनि यहाँ तल हामीले 11कोदेखि 12सम्म हेऱ्यौँ भने हाम्रो आफै हातले जब हामी काम गर्छौँ परमेश्वरले हाम्रो त्यो जीवनमा आशिष दिने कुरालाई बाइबलले यहाँनिर देखाउँदछ। यहाँनिर अर्को कुरा म तपाईँलाई नेक्स्ट स्लाइडमा म यूहन्नाको पुस्तक 13को 35, 34 र 35मा हामी पाउँछौँ। एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिन्छु, तिमीले एक अर्कालाई प्रेम गर, तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एकले अर्कालाई त्यस्तै प्रेम गर है। अघि हामीले यो कुरालाई भनिरहेका छौँ। हाम्रो प्रेम चाहिँ सबैभन्दा ठुलो कुरा। प्रेमले असङ्ख्य पापहरू ढाकिदिन्छ भनेर भन्छ है बाइबलले है। जब हामी प्रेम गर्न थाल्छौँ त्यसले असङ्ख्य पापहरूलाई ढाकिदिने कुरालाई। अनि त्यहाँ 35मा हेऱ्यो भने जब तिमीहरूले यो एकले अर्कालाई प्रेम गर्यो भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरो चेला हो। हामी धेरै ठाउँमा बाइबलमा हामी यस्तो कुराहरू पाउँदैनौँ प्रिय है। यहाँनिर एउटा कुरा हामी विशेष गरी याद गर्नुपर्ने, जब हामीले एकले अर्कालाई प्रेम गर्न थाल्छौँ त्यहाँबाट हामीलाई थाहा हुन्छ, यहाँ बाइबलले भन्छ त्यहाँबाट चाहिँ तिमीहरू चाहिँ मेरो चेला हो भन्ने कुरालाई, त्यो एउटा हामीले याद गर्नुपर्ने एउटा कर्तव्यको कुरालाई हामी देख्छौँ। अब जब प्रेममा रहेको मण्डली नेक्स्ट स्लाइडमा हेऱ्यौँ भने प्रेरित 2:42देखि 47सम्म यहाँनिर हेऱ्यौँ भने यहाँनिर प्रेरितको मण्डलीले एउटा यस्तो उदाहरण यहाँ आज हामीले बाइबलमा हामी विशेष गरी हेऱ्यौँ भने नयाँ नियममा आउँदै गर्दाखेरि एउटा असल मण्डलीको उदाहरण चाहिँ प्रेरितको मण्डलीलाई दिन्छ होइन। अनि धेरै खराब अप्स एन्ड डाउनको मण्डली चाहिँ कोरिन्थीको मण्डलीलाई दिइरहेको कुरालाई हामी पाउँछौँ। र अब यहाँनिर प्रेरितको मण्डलीमा पनि तपाईँले मैले यो 42देखि हामीले हेर्दै गयौँ भने हामीले अब प्रेरितको मण्डली असल हुनको पछाडि पनि धेरैवटा कुराहरू छ। त्यो चाहिँ के छ? प्रेरितहरूको शिक्षाहरूमा होइन, परमेश्वरको दासहरूबाट यहाँनिर वचन बोलिरहेको हुन्छ, त्यो वचनमा रहने कुरालाई, सङ्गतिको कुरा, रोटी भाँच्ने कुरालाई अनि प्रार्थनामा उनीहरू भक्तिसाथ लाग्ने कुरालाई यहाँनिर बाइबलले प्रस्ताएको छ। जब यो कुराहरूमा उनीहरू लागिरहे उनीहरूको मण्डली पनि के भएछ? वृद्धि हुँदै गएको छ। आमेन। अनि आउँदो सालहरूमा परमेश्वरको अनुग्रह भयो भने यहाँनिर होसाना नेपाली चर्चमा आउँदै गर्दाखेरि यो भरेर अझै ठाउँ अर्को ठाउँतिर पनि भएको होस् प्रार्थना। किनभने बाइबलले यो कुराहरू भन्छ कि परमेश्वरको वचनको शिक्षा, सङ्गति, प्रार्थना अनि प्रभु भोजको कुराहरूमा त्यसको मतलब एउटै मनको भएर लागिरहेको थियो नि। त्यहाँनिर अरू शुभेच्छा, अरू मानिसहरूले, अरू प्रभु नपाएको छिमेकीहरूले पनि के भन्न थाले, वा यो मण्डली त यस्तो मण्डली है, आशिषित मण्डली। त्यहाँनिर परमेश्वरले उनीहरूलाई दिन प्रतिदिन त्यहाँनिर सङ्ख्या थपिदिएको कुरालाई हामी देख्दछौँ। अनि यसै कारणले गर्दाखेरि तपाईँ र मैले याद गर्नुपर्ने कुरा चाहिँ आज यो प्रत्येक हामी मण्डलीले हामीले धेरैचोटि हामीले धेरै ठाउँमा हामीले यहाँ पो राम्रो होला, त्यहाँ पो राम्रो होला, यता पो मजा हुन्छ होला भनेर खोज्नुभन्दा पनि परमेश्वरको वचनलाई तपाईँ र म जब खोज्न थाल्छौँ नि, तपाईँ र म जुन ठाउँमा सेवा गरेका छौँ, हामी जहाँ छौँ, त्यही तपाईँ र मेरो निम्ति असल मण्डली प्रभुले दिनुहुन्छ है। अनि यो सबै कुराहरू चाहिँ नेक्स्ट स्लाइडमा हेऱ्यौँ भने म अन्ततिर छु। हामीले एक पछि अर्को तपाईँ र मेरो हामी प्रभुले दिनुहुन्छ। हामीले सबै कुराहरू एकै ठाउँमा एकै तालमा तपाईँ र मलाई दिनुहुन्न। तपाईँ र मेरो निम्ति एक step one after another, one after another छ है। हामीले याद गर्नुपर्ने कुराहरू सबै कुरा तपाईँ र मेरो निम्ति हुँदैन। आज तपाईँ र म यहाँनिर हामी त विदेश हो, यो हङकङमा बस्दै गर्दाखेरि, युएसमा बस्दै गर्दा सबै हामी यो विभिन्न देशमा हामी छोडेर बसेको हाम्रो यो ठाउँमा सबै कुरो तपाईँले म आउँदै गर्दाखेरि तपाईँले मेरो एपार्टमेन्टभित्र सबै कुरो थिएन नि होइन। तर तपाईँले मैले बिस्तारै जुटाउँदै जुटाउँदै मिलाउँदै मिलाउँदै गएर हाम्रो निम्ति सबै कुराहरू असल सहयोगी र चाहिने कुराहरू हामीले बनाउन सक्यौँ। त्यस्तै तरिकाले परमेश्वरले पनि हाम्रो जीवनमा त्यसरी नै बनाउनुहुन्छ, अघि ढिलो छिटो मात्रै हो। र अन्तमा आजको वचनबाट तपाईँले मैले याद गर्नुपर्ने कुरा नेक्स्ट स्लाइडमा हेऱ्यौँ भने पावलले विश्वासीहरूलाई परमेश्वरको आदर गर्ने र जीवनको पछि लाग्ने कुरालाई, उहाँको पछि, उहाँको परमेश्वरको बोलावटलाई उहाँकै वचनमा लागिरहनु पर्ने यहाँनिर आग्रह गरेको कुरालाई हामी देखाउँदछौँ। त्यस्तै गरेर अर्कोमा हेऱ्यौँ भने पावलले चाहिँ पवित्रता जीवन बिताउने, अनैतिकता जीवनमा चाहिँ टाढा रहनुपर्ने इम्प्युरिटीको कुरालाई, जुन कुराहरू परमेश्वरले मन नपर्ने कुराहरूबाट चाहिँ टाढा रहेर परमेश्वरको लागि मनपर्ने कुरामा लागिरहने कुरालाई यहाँनिर बाइबलले खण्डन गरेको छ। तीन बुँदामा हेऱ्यौँ भने हामीलाई आत्मा संयमको जीवन जिउने र निर्भरताबाट बाँच्ने सिकाएको छ। सेल्फ स्ट्यान्ड, होइन, हामीले त्यहाँनिर सेल्फ कन्ट्रोल गरेर हामीले कसैको भरमा हामीले परिरहनु पर्दैन। तपाईँ र म परमेश्वरको वचनमा हामीले रहनु पर्ने कुरालाई। 4 नम्बरमा हेऱ्यौँ भने परमेश्वरको सिद्धान्त अनुसार जीवन बिताएर विश्वासीहरूले क्रिस्टलाई पछ्याउने आफ्नो प्रतिबद्धतामा देखाउन सकुन् है। अनि 5 नम्बरमा हेऱ्यौँ भने क्रिस्ट यीशुमा साँचो अनुयायीको रूपमा वरपरको समुदायबाट हामीलाई असल बनोस्। आज तपाईँ र मलाई, तपाईँ मेरो छिमेकीले के भन्छ? तपाईँहरू मेरो पल्लोपट्टिको छिमेकीले, अरूले, तपाईँहरू मेरो साथीहरूले, तपाईँहरू म काम गर्दै गर्दाखेरि तपाईँहरू मेरो साथीहरूले तपाईँहरू मलाई कसरी चिन्छ? तपाईँ मलाई क्रिस्चियन हो भनेर तपाईँहरू मलाई चिन्छ कि तपाईँहरू मलाई अर्कै तरिकाले चिन्छ है? तपाईँले मेरो गवाही चाहिँ नि चर्चभित्र आउँदा मात्रै होइन, तर चर्चबाट बाहिर जब हामी हिँड्छौँ नि, त्यहाँदेखि चाहिँ तपाईँ मेरो गवाही सुरु हुन्छ। चर्चभित्र आउँदै गर्दा त वा यति राम्रो वर्सिपमा यति राम्रो यो हुँदै गर्दाखेरि तपाईँहरू म अहिले यो सेवा सकेर फर्किँदै जाँदाखेरि तपाईँ मेरो बोली वचन, तपाईँहरू मेरो बोली चाली, हेराइ हिँडाइ सबै कुराले चाहिँ परमेश्वरको काम हुनुपर्छ। आमेन है। संसारको कुरामा एकछिन यो 2 घन्टाको सङ्गतिमा आउँदै गर्दाखेरि तपाईँहरू मलाई त सबै कुराहरू परिवर्तन हुँदैन प्रिय। तर तपाईँहरू म दिन प्रतिदिन हामी हिँडिरहन्छौँ, चलिरहन्छौँ, त्यो जीवनले चाहिँ तपाईँहरू मलाई परिवर्तन हुन्छ है। तपाईँ एउटा जिममा जानेले, जिम एउटा बडी बिल्डरले त्यो 2 घन्टा एक्सर्साइज गरेर मात्रै उसको उसले बडी, उसको बिल्डअप त्यत्रो त्यत्रो मसल निकाल्दैन। उसले दिन प्रतिदिन खानेकुरालाई, उसको डाइटिङको कुरालाई, उसले सबै कुराहरू गर्नुपर्ने कुरालाई दिन 2 घन्टा जिममा गएर घरमा गएर 10 घन्टा सुत्यो भने उसको बडी निस्किन्छ? निस्किँदैन। उसको त फ्यामिली प्याक हुन्छ, 6 प्याकको बदली है। मैले तपाईँलाई भन्नु खोजेको कि कतिचोटि अझ हाम्रो जीवनमा धेरैचोटि चाहिँ हामी मण्डलीमा, मण्डलीले मलाई के गरेन मण्डलीमा, तर तपाईँ र म मण्डली, तपाईँ र म आफै नै डराउनुपर्छ। र यसै कारणले गर्दाखेरि म तपाईँलाई अन्तमा यही भन्न चाहन्छु, पावलले यहाँनिर थेसलोनिकीको मण्डलीलाई जुन चुनौती दिएको छ नि, यो चुनौती तपाईँ मेरो लागिमा पनि छ प्रिय। तपाईँ म संसारको विभिन्न कुनामा किन नहौँ, कुनै ठाउँमा हामी चेपमा किन नबसौँ, तर त्यहाँ पनि परमेश्वरको उपस्थिति तपाईँ र मेरो बिचमा छ। परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको छ। आउनुहोस् हामी प्रार्थना गरौँ। पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ यो समयको लागि। विशेष गरी हामी तपाईँलाई धन्यवाद छ आजको सुनेको वचनबाट प्रभु, मेरो निम्ति र हाम्रो सम्पूर्ण मण्डलीको निम्ति प्रभु एउटा असल शिक्षा हुन सकोस्। किनभने तपाईँको वचन चाहिँ हामीलाई दुई धारे तरवार छ, काटछाट गर्छ हाम्रो निम्ति प्रभुले, असल तालिमको निम्ति, हाम्रो ज्ञान शिक्षाको निम्ति हामीलाई दिँदछ। हामीलाई सहायता गर्नुहोस्। सबै कुरो तपाईँको हातमा राख्दै छोटो विनय बिन्ती येशू प्रभुको नाउँमा, आमेन, आमेन। हुन्छ, फेरि पनि तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो मौका दिनुभएको लागि।